नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा हामीहरू कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 12 ब्रहमाण्ड युनिभर्स पाठ अन्तर्गत रहेको अभ्यासका सबै प्रश्न र उत्तरहरू छलफल गर्नेछौँ। आजको यो भिडियो तपाईहरूको लागि निकै महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास छ। सुरु गरौँ आजको क्लास। अभ्यास अन्तर्गत प्रश्न 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, ब्रहमाण्डमा रहेका आकाशीय पिण्ड कुन बलका कारणले आफ्नो स्थानमा रहेका होलान्? सही उत्तर हो गुरुत्वाकर्षण बल। प्रश्न ख, ब्रहमाण्डको उत्पत्तिबारे सबैभन्दा तथ्यपरक सिद्धान्त कुनलाई मानिन्छ? सही उत्तर हो बिग ब्याङ सिद्धान्त। प्रश्न ग, बिग ब्याङ सिद्धान्त अनुसार ब्रहमाण्डको उत्पत्ति कसरी भएको थियो? सही उत्तर हो एउटा परमाणुको विस्फोटनबाट। प्रश्न घ, हब्बलको सिद्धान्त अनुसार तलका मध्ये कुन तथ्य सही छ? सही उत्तर हो तारापुञ्जहरू जति टाढा जान्छन् तिनीहरूको गति त्यति नै बढ्दैछ। प्रश्न ङ, कुन अवस्थामा खुला ब्रहमाण्डको परिकल्पना गर्न सकिन्छ? सही उत्तर हो औसत घनत्व चरम घनत्वभन्दा कम भएको अवस्थामा। यो पाठ अन्तर्गत हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको नै खुल्ला ब्रहमाण्ड, त्यसैगरी बन्द ब्रहमाण्ड र समतल ब्रहमाण्डको बारेमा हो। यो कुरालाई मैले तपाईहरूलाई पछि यही भिडियो अन्तर्गत नै रहेर बुझाउनेछु, कसरी सम्झिने भन्ने कुरा। अहिले भने हामीले हेरौँ प्रश्न च। प्रश्न च मा भनेको छ, हब्बलको सिद्धान्त V बराबर HD मा H को अर्थ के हो? सही उत्तर हो समानुपातिक स्थिराङ्क। यस प्रकार हामीले सही उत्तरहरू छनौट गर्नुहोस् प्रश्नको उत्तर छलफल गर्यौँ। कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। प्रश्न 2। प्रश्न 2 मा भनेको छ, फरक छुट्याउनुहोस्। प्रश्न क, बन्द ब्रहमाण्ड र खुला ब्रहमाण्ड। बन्द ब्रहमाण्ड र खुला ब्रहमाण्डमा निम्न अनुसार फरक छ। बन्द ब्रहमाण्डतर्फ हामी लेख्न सक्छौँ, ब्रहमाण्डको औसत घनत्व चरम घनत्वभन्दा बढी हुन्छ। त्यस अवस्थामा बन्द ब्रहमाण्डको परिकल्पना गर्न सकिन्छ। खुला ब्रहमाण्ड, ब्रहमाण्डको औसत घनत्व चरम घनत्वभन्दा कम हुन्छ र यिनीहरूको बीचमा हामी दोस्रो फरक लेख्न सक्छौँ, ब्रहमाण्डको साइज निरन्तर खुम्चिँदै एउटै बिन्दुमा रूपान्तरित हुनेछ। यसको बारेमा हामीले के बुझ्ने हो भने भविष्यमा त्यस्तो हुनेछ, अहिले त यो कुरा छैन भनेपछि यदि त्यस्तो छ भने यस्तो हुनेछ भनेर भनिएको हो। यो कुरालाई तपाईँले कसरी बुझ्नु पर्यो त भने ब्रहमाण्डको फैलावटसँग सम्बन्धित रहेर बुझ्नु पर्यो। ब्रहमाण्डको साइज निरन्तर बढिरहन्छ खुल्ला ब्रहमाण्डमा। अब हामीले यो कुरा, यो फरकलाई यहाँ हेऱ्यौँ। यो पाठबाट मैले यो भिडियो बनाउँदै गर्दाको दिनसम्म अथवा अहिलेसम्म यसमा 4 मार्क्सको प्रश्न सोधेको छैन। त्यसैले गर्दा हामीले 1 मार्क्स र 2 मार्क्सको लागि यसबाट तयारी गर्दा उपयुक्त हुन्छ। यसको अर्थ 4 मार्क्समा आउँदै आउँदैन भन्ने चाहिँ हुँदैन है। फेरि अहिले हेरौँ प्रश्न ख। प्रश्न खमा भनेको छ समतल ब्रहमाण्ड र बन्द ब्रहमाण्ड। समतल ब्रहमाण्ड र बन्द ब्रहमाण्डमा निम्न अनुसार फरक छ। समतल ब्रहमाण्ड अर्को छ बन्द ब्रहमाण्ड। समतल ब्रहमाण्डतिर लेख्न सक्छौँ, ब्रहमाण्डको औसत घनत्व चरम घनत्वसँग बराबर हुन्छ। बन्द ब्रहमाण्ड, ब्रहमाण्डको औसत घनत्व चरम घनत्वभन्दा बढी हुन्छ। बन्द ब्रहमाण्डको बारेमा हामीले अगाडि जे कुरा लेखेका छौँ मैले यहाँ पनि त्यही कुरा राखेको छु र तपाईँले एक्जाममा लेख्दाखेरि पनि त्यही कुरा लेख्दा हुन्छ, यसमा धेरै सोचिरहनु पर्दैन। ब्रहमाण्डको फैलावट सुस्त र ब्रहमाण्ड स्थिर हुनेछ। यो भनेको ब्रहमाण्डको अन्ततिर भनेको हो है। यो कुरा चाहिँ यसरी बुझ्नुहोला। ब्रहमाण्डको साइज निरन्तर खुम्चिँदै एउटै बिन्दुमा रूपान्तरित हुनेछ ब्रहमाण्डको अन्तकालमा। अब यस प्रकारले हामीले समतल ब्रहमाण्ड र बन्द ब्रहमाण्डको बारेमा लेख्यौँ।
अब मैले तपाईहरूलाई यहाँ समतल ब्रहमाण्ड, बन्द ब्रहमाण्ड र खुला ब्रहमाण्डको बारेमा सम्झिने कुरा भन्दैछु। तपाईहरू कुनै पनि खुल्ला ठाउँमा जानुभयो भने त्यहाँ के हुन्छ? घरहरू हुँदैनन्, मान्छेहरू हुँदैनन्, अर्थात् त्यहाँ डेन्सिटी कम छ भनेर सम्झनुहोस्, अथवा घनत्व कम छ, जनघनत्व कम छ भने जस्तै त्यहाँ के भयो? खुल्ला भयो। त्यसैले हामीले के कुरा बुझ्नु पर्यो त भने चरम घनत्वभन्दा के छ त्यहाँ? कम छ घनत्व भनेर तपाईले सम्झनु पर्यो। त्यसै गरी बन्द भन्यो भने त्यहाँ घनत्व धेरै छ के बन्द छ। जस्तो काठमाडौँमा आउनुभयो भने यहाँ घनत्व बढी छ, यो एउटा बन्द ठाउँ जस्तै हो। र समतल ब्रहमाण्ड भनेको बराबर, समतल भनेको हामी त्यही भन्दैनौँ, सम्मो जग्गा अथवा सम्मो बाटो, समतल तराई भन्यौँ भने हामीले के भन्छौँ भनेपछि समतल छ भनेर भन्छौँ। समतल भनेको बराबर भएको भनेर बुझ्नु पर्यो। यसरी तपाईँले बुझ्नुभयो भने कहिल्यै पनि झुक्किनु हुने छैन, पक्कै पनि बुझ्नुहुन्छ। खुल्ला, अब तपाईँ जसरी आफूलाई सम्झनुहोस् कि खुल्ला ठाउँमा जानुभयो, चौरमा जानुभयो, खुल्ला छ, वरिपरि मान्छे छैनन् अथवा धेरै भिडभाड छैन। बन्द, काठमाडौँको तपाईँ कुनै पनि रोडमा हिँड्नुभयो, त्यहाँ के हुन्छ? मान्छेहरू धेरै हुन्छन्, तपाईँलाई त्यो एकदमै के हुन्छ, कन्जस्टेड लाग्छ कि। भनेपछि समतल भन्यो भने समतल शब्द नै के छ? शान्त छ, बराबर भएको, के त सम्मो भनेपछि समतल बराबर। यस प्रकार तपाईँले औसत घनत्व, चरम घनत्वको बारेमा सम्झेर त्यो अनुसार लेख्न सक्नुहुन्छ। यसरी सम्झनुभयो भने तपाईँ के भनेर सम्झिरहनु पर्दैन, तपाईँले बुझ्न सक्नुहुन्छ। र सामान्यतया यहाँ हाम्रो किताबमा थोरै कुरा चाहिँ एउटा के भनेको छ भने समतल ब्रहमाण्डमा स्थिर हुनेछ भनेर भनेको छ, तर त्यो भन्दा भन्दै पनि स्थिर हुने कुरालाई चाहिँ पूर्ण रूपले सत्य मानिँदैन है यो समतल ब्रहमाण्डको बारेमा कुरा गर्दा। तर पनि किताब अनुसार हामी यो कुरालाई यही बारेमा लेख्यौँ र अगाडि हामी बढ्छौँ। अब प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा हामीलाई कारण दिनुहोस् भनेको छ र कमा हामीलाई सोधेको छ आकाशीय पिण्डको दूरी जति बढ्दै जान्छ त्यति तिनीहरूको वेग घट्दै जान्छ। अब फेरि यहाँ के हुन सक्छ भने कतिपय शिक्षकहरूले यसको बारेमा गलत बुझेको मैले पाएको छु है, किनभने हब्बलको सिद्धान्तमा के भनेको छ, तारापुञ्जहरू जति टाढा भयो त्यति तिनीहरूको गति के छ, धेरै छ भनेको छ। तर यहाँ त्यसको ठिक विपरीत के भनेको छ, आकाशीय पिण्डको दूरी जति बढ्दै जान्छ त्यति तिनीहरूको वेग घट्दै जान्छ भनेको छ। नझुक्किनु होला तपाईँहरू, हब्बलको नियमभन्दा यो अलिकति फरक कुरा हो। यहाँ आकाशीय पिण्डको कुरा गरेको जस्तो कसरी बुझ्नुहोस् भन्दाखेरि सूर्य त्यसपछि ग्रहहरू छन् नि, जस्तो यसमा भन्न खोजिएको कुरा के हो भने सबैभन्दा तीव्र गतिमा अथवा तीव्र वेगमा बुध घुमिरहेको छ। त्यसै गरी घट्दै गएर सबैभन्दा कम के छ, वरुणको छ। अर्थात् हामीले बुझ्नुपर्ने कुरा के हो भने 47 किलोमिटर प्रति सेकेन्डको गतिले बुध ग्रह अथवा मर्क्युरी घुमेको छ भने त्यसै गरी तपाईँको त्योभन्दा कम भिनस, अर्थ 30 किलोमिटर प्रति सेकेन्ड झन्डै है, यिनीहरू अलिकति दशमलवमा थोरै तलमाथि हुन्छ। त्यसै गरी हामीले हेऱ्यौँ भने अन्तिममा गएर वरुण 5 किलोमिटर प्रति सेकेन्डको गतिमा तिनीहरू घुमिरहेका छन्। यसरी हेर्दा हामीले के बुझ्नुपर्छ भने यहाँ कक्षामा घुम्ने गतिको कुरा हामीले बुझ्नुपर्छ। यो किन हुन्छ भन्ने बारेमा तपाईँले बुझ्न चाहनुहुन्छ थप कुरा भने कमेन्ट गर्नुहोला, मैले बुझाउने छु कुनै अर्को सर्ट्समा अथवा कुनै एउटा सानो भिडियो बनाएर। अहिलेको लागि भने हामीले उत्तर हेरौँ। आकाशीय पिण्डको दूरी बढ्दा गुरुत्वाकर्षण बल घट्छ, जसले गर्दा आकाशीय पिण्डको वेग पनि घट्छ। तर रमाइलो कुरा यहाँ गुरुत्वाकर्षण बल घट्यो, त्यसले गर्दा तिनीहरूको गति पनि घट्यो। गुरुत्वाकर्षण बल भनेको त हामीले सामान्यतया तान्ने बल भनेर बुझ्छौँ, झन् नतान्दा त धेरै घुम्नुपर्ने हो, तर त्यस्तो हुँदैन। किन हुँदैन? एकपटक शिक्षकसँग छलफल गर्नुहोस् वा कन्फ्युजन भयो भने कमेन्ट गरेर भन्नुहोस्, म बुझाउँला। यसमा हामी थप छलफल गऱ्यौँ भने भिडियो लामो हुनेछ। मैले यहाँ उदाहरणको रूपमा राखेको छु, सौर्यमण्डलमा सूर्य नजिकका ग्रहहरू जस्तै बुध, शुक्र उच्च वेगमा घुम्छन् भने टाढाका ग्रहहरू जस्तै अरुण, वरुण कम वेगमा घुम्छन्। यस प्रकारले मैले यहाँ लेखेको छु। अब हेरौँ प्रश्न ख। प्रश्न खमा भनेको छ आकाशीय पिण्डहरू ब्रहमाण्डमा आफ्नो यथास्थानमा रहिरहन्छन्। उत्तर, आकाशीय पिण्डहरूको गुरुत्व आकर्षण बल र तिनको गतिको कारण उत्पन्न इनर्सिया बीच सन्तुलन कायम हुने भएकोले ती पिण्डहरू ब्रह्माण्डमा आफ्नो यथास्थानमा रहिरहन्छन्। कहिलेकाहीँ तपाईले सिधै के पनि लेख्न सक्नुहुन्छ भने आकाशीय पिण्डको गुरुत्वाकर्षण बल र तिनको गतिको कारण भन्दा पनि गतिको बीचमा सन्तुलन कायम हुने भएकोले भनेर पनि लेख्न सक्नुहुन्छ। तर खासमा गति भनेको खास ग्रहहरूको गतिलाई हामीले इनर्सियाको कारणले गर्दा, किनकि तिनीहरू गतिमा छन्, गतिमा रहिरहन्छन् भन्ने आधारमा मानिन्छ। त्यसैले गर्दा मैले यसरी लेखेको छु। निकै छोटो खालमा मैले उत्तरहरू लेखाएको छु यो पाठमा। पक्कै पनि तपाईहरुलाई मन पर्नेछ र तपाईहरुलाई यो पाठका उत्तरहरू कस्तो लाग्छ मलाई कमेन्ट गरेर भन्नुहोला। बाँकी पाठहरूका उत्तरहरू त्यही प्रकारले मैले तपाईहरुलाई बनाउने छु। यहाँ लेखेका उत्तरहरू तपाईहरुलाई धेरै छोटो भयो भने भन्नुहोला अथवा थप व्याख्या चाहिन्छ भने पनि भन्नुहोला। यस प्रकार हामीले प्रश्न ख को उत्तर लेख्यौँ। अहिले भने हेरौँ प्रश्न 4 अन्तर्गतका प्रश्नका उत्तरहरू। प्रश्न कमा भनेको छ ब्रहमाण्ड भनेको के हो? उत्तर, हाम्रो वरपर रहेको सम्पूर्ण अस्तित्व समेट्ने विशाल क्षेत्रलाई ब्रहमाण्ड भनिन्छ। यस अन्तर्गत सम्पूर्ण पदार्थ, ऊर्जा, समय र अन्तरिक्ष पर्दछन्। बहुत रमाइलो खालको यहाँ मैले परिभाषा लेखाएको छु। तपाईलाई बुझ्न निकै सजिलो छ। सम्झनुहोस् त, हाम्रो वरिपरि जे अस्तित्व छ त्यो सबै नै के हो त? ब्रहमाण्ड हो। यस अन्तर्गत पदार्थ, ऊर्जा, समय र अन्तरिक्ष त्यो पनि यस अन्तर्गत नै पर्दछ भनेर हामीले यहाँ परिभाषित गर्यौँ। प्रश्न ख, बिग ब्याङको सिद्धान्त लेख्नुहोस्। अब यसमा धेरैलाई कन्फ्युजन हुन्छ, एक्ज्याक्ट सिद्धान्त भनेर लेखेको पनि छैन। मैले यहाँ यस प्रकारले लेखेको छु। बिग ब्याङको सिद्धान्त अनुसार ब्रहमाण्डको उत्पत्ति अत्याधिक शक्ति र चापका कारण एउटा ऊर्जावान एकल परमाणुको महाविस्फोटनबाट भएको हो। यही नै के हो त भन्दा बिग ब्याङको सिद्धान्त हो। ब्रहमाण्डको उत्पत्ति अत्याधिक शक्ति र चापका कारण एउटा ऊर्जावान एकल परमाणुको महाविस्फोटनबाट भएको हो। प्रश्न ग, हब्बलको अध्ययनको निष्कर्ष लेख्नुहोस् भनेको छ। उत्तर, हब्बलको अध्ययनको निष्कर्ष ब्रहमाण्डले ओगटेको क्षेत्रको आकार बढ्दै गइरहेको छ भन्ने हुन्छ। ब्रहमाण्ड लगातार फैलिरहेको छ। यही नै के हो त? हब्बलको अध्ययनको निष्कर्ष हो। प्रश्न घ, बिग ब्याङको सिद्धान्त अनुसार ब्रहमाण्ड लगातार फैलिरहेको छ। के ब्रहमाण्डको फैलावटको कुनै सीमा नै छैन होला त? आफ्नो तर्क प्रस्तुत गर्दै कारणसहित स्पष्ट पार्नुहोस् भनेको छ। उत्तर मैले यहाँ छोटो नै लेखेको छु। ब्रहमाण्डको फैलावटको सीमा छ कि छैन भन्ने कुरा ब्रहमाण्डको औसत घनत्व र गुरुत्वाकर्षण बलमा निर्भर गर्छ। वैज्ञानिकहरूले देखाएका तीन सम्भावनालाई हेर्दा तीनवटा सम्भावनाहरूको बारेमा हामीले किताबमा छलफल गरेका छौँ, तिनीहरूलाई यहाँ छलफल गर्नेछौँ। खुल्ला ब्रहमाण्डको नियम अनुसार ब्रहमाण्ड सधैँ फैलिरहन्छ, अर्थात् कुनै सीमा हुँदैन। समतल ब्रहमाण्डको नियम अनुसार ब्रहमाण्डको फैलावट सुस्त हुँदै जान्छ, तर कुनै सीमा हुँदैन। बन्द ब्रहमाण्डको नियम अनुसार ब्रहमाण्ड एक दिन खुम्चिन थाल्छ, जसले गर्दा ब्रहमाण्डको सीमा हुन्छ। यसरी हेर्दा ब्रहमाण्ड समतल वा खुला जस्तो देखिन्छ। त्यसैले ब्रहमाण्डको फैलावटको कुनै सीमा छैन। हामी यसरी मैले यहाँ लेखेँ। यसको अर्थ फेरि तपाईको फरक धारणा छ भने पनि आफ्नो तर्क तपाईले लेख्न सक्नुहुन्छ। प्रश्न ङ, ब्रहमाण्डमा आकाशीय पिण्डको अवस्थितिमा गुरुत्वाकर्षण बलको महत्त्व लेख्नुहोस् भनेको छ। यो चाहिँ मैले बुँदागत रूपमा लेखेको छु। आकाशीय पिण्डको अवस्थितिमा गुरुत्वाकर्षण बलको महत्त्व यस प्रकार छन्। ग्रहहरू सूर्य र उपग्रहहरू ग्रहको वरिपरि घुम्छन्। त्यसैगरी दोस्रो महत्त्व, पिण्डहरू आफ्नो कक्षमा स्थिर रहन्छन् र ठोकिँदैनन्। यसको कारण भनेको गुरुत्वाकर्षण बल नै हो है। त्यसलाई मानिन्छ तारा, ग्रह र तारापुञ्जको बीचमा रहेको गुरुत्वाकर्षण बलले ब्रहमाण्डको संरचना बनेको छ। यदि गुरुत्वाकर्षण बल हुन्थेन वा अरू खालको कुरा हुन्थ्यो भने ब्रहमाण्डको संरचना योभन्दा फरक हुन सक्थ्यो, हैन त? अब चौथो अर्थात् अन्तिम एउटा महत्त्वको रूपमा मैले राखेको छु, ब्रहमाण्डको फैलावट र भविष्य पनि गुरुत्वाकर्षण बलमा निर्भर हुन्छ। त्यसैले गर्दा आकाशीय पिण्डहरूको अवस्थिति यस प्रकारले के हुन्छ त निर्धारण हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। जति मार्क्समा सोध्छ त्यही अनुसार तपाईले उत्तर लेख्नुहोला। प्रश्न च, पृथ्वी सूर्यको वरिपरि घुम्छ, चन्द्रमा पृथ्वीको वरिपरि घुम्छ। तिनीहरूको आफ्नै गुरुत्व बल हुन्छ, साथै तिनीहरू बीच गुरुत्व आकर्षण बल पनि हुन्छ, तर तिनीहरू कहिल्यै एक आपसमा ठोकिँदैनन्। कारणसहित स्पष्ट पार्नुहोस् भनेको छ। यो खालको कुरा हामीले कारण दिनुहोस्मा पनि छलफल गरिसकेका छौँ, त्यसैलाई मैले अलिकति सापट लिएर यहाँ उत्तर बनाएको छु। अब हामी उत्तरलाई हेरौँ। पृथ्वीले सूर्य र चन्द्रमाले पृथ्वीको वरिपरि घुम्ने क्रममा सेन्ट्रिपेटल बलले तिनीहरूलाई तानेर कक्षमा राख्छ भने सेन्ट्रिफ्युगल बलले बाहिर धकेल्न खोज्छ, जसले गर्दा सूर्य, पृथ्वी र चन्द्रमाको गुरुत्वाकर्षण बल र गतिको कारण उत्पन्न इनर्सिया बीच सन्तुलन कायम हुन्छ। यही सन्तुलनका कारण एक आपसमा ठोकिँदैनन्। निकै मिठो तरिकाले यहाँ हामीले उत्तर लेख्यौँ। यसमा खास बुझाउनु पर्ने कुरा नै छैन, किनकि कम्प्लिट कुराहरू यहीँ नै आएका छन्, उत्तरमा नै आएका छन्। प्रश्न 6। प्रश्न 6 मा भनेको छ, ब्रह्माण्डको भविष्यको अवधारणामा आधारित भएर समतल ब्रह्माण्डको अवधारणा स्पष्ट पार्नुहोस् भनेको छ। उत्तरलाई हेरौँ। यदि ब्रह्माण्डको औसत घनत्व चरम घनत्व बराबर हुन्छ भने त्यस अवस्थालाई समतल ब्रहमाण्ड भनिन्छ। यस्तो अवस्थामा गुरुत्व आकर्षणको कारण ब्रहमाण्डको फैलावट बिस्तारै घट्छ र ब्रहमाण्ड स्थिर हुनेछ, तर ब्रहमाण्डको फैलावटको सीमा हुँदैन। यहाँनिर अलिकति सम्झनुहोस् है, ब्रहमाण्ड स्थिर हुनेछ तर ब्रहमाण्डको फैलावटको सीमा हुने छैन भन्नुको अर्थ यो कहिलेसम्म फैलिँदै जान्छ यसको बारेमा हामीले भन्न सक्दैनौँ। जब कहिलेसम्म फैलिँदै जान्छ भन्ने कुरा नै थाहा छैन तब त सीमाको कुरा आउने नै भएन, फैलावटको सीमा यति नै हुन्छ भन्न सकिने अवस्था रहेन। यस प्रकारले हामीले ब्रहमाण्डको भविष्यको अवधारणामा आधारित भएर समतल ब्रहमाण्डको अवधारणाबारे यहाँ लेख्न सक्छौँ। अन्तिम प्रश्नको रूपमा रहेको छ, ब्रहमाण्डको भविष्यको अवधारणाका अध्ययनको आधारमा ब्रहमाण्ड कस्तो होला, खुल्ला, समतल वा बन्द, तर्कसहित आफ्नो अवधारणा प्रस्तुत गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूले के कुरा बुझ्नुहोस् भन्दाखेरि यो बन्द, खुला र समतल जुन ब्रहमाण्डको कन्सेप्ट छ नि, यसलाई राम्रोसँग बुझ्नु होला। जति पनि प्रश्नहरू सोधेको छ अहिलेसम्म प्राय यहीँबाट सोधेको छ। खास यो पाठमा त्यति धेरै कुरा छैन कि भनेको सजिलो पाठ नै रहेको छ। यसलाई हामीले उत्तरको रूपमा यहाँ हेरौँ। ब्रहमाण्डको भविष्य खुला, समतल वा बन्द कस्तो हुन्छ भन्ने कुरा यसको औसत घनत्व र चरम घनत्वको आधारमा निर्धारण हुन्छ। अब यो कुरा नै हो, हामीले अगाडि पनि लेखेका छौँ एउटा प्रश्नमा, अब त्यही अनुसार नै यहाँ उत्तर रहन्छ। तर मैले यहाँ थोरै फरक के बनाएको छु भने यिनीहरूलाई नम्बर दिएर लेखेको छु। एक नम्बरमा खुल्ला ब्रहमाण्डको नियम अनुसार औसत घनत्व चरम घनत्वभन्दा कम हुन्छ र ब्रहमाण्ड सधैँ फैलिरहन्छ, अर्थात् फैलावटको सीमा हुँदैन। खुल्ला ब्रहमाण्डको नियम अनुसार औसत घनत्व चरम घनत्वभन्दा कम। यति यो प्रश्नको उत्तर तपाईँले राम्रोसँग जान्नुभयो भने यो पाठका धेरै प्रश्नको उत्तर तपाईँले दिन सक्नुहुन्छ है। मैले त्यसैले यहाँ अलिकति समराइज हुने गरी पनि लेखेको छु। समतल ब्रहमाण्डको नियम अनुसार औसत घनत्व चरम घनत्वसँग बराबर हुन्छ र ब्रहमाण्डको फैलावट सुस्त हुँदै जान्छ, तर फैलावटको सीमा चाहिँ हुँदैन यसमा पनि। र तेस्रो नम्बरमा हामी लेख्न सक्छौँ, बन्द ब्रहमाण्डको नियम अनुसार औसत घनत्व चरम घनत्वभन्दा बढी हुन्छ र ब्रहमाण्ड एक दिन खुम्चिन थाल्छ, जसले गर्दा ब्रहमाण्डको सीमा हुन्छ। यो कुरालाई मानिन्छ। अब यस अनुसार यी तर्कहरूसँगै मेरो विचारमा ब्रहमाण्ड समतल वा खुला हुनुपर्छ। यो मेरो विचार हो, मेरो अवधारणा हो। तपाईँले फरक ढङ्गले पनि बुझ्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो भन्ने विश्वास छ। तपाईँहरूका केही सुझावहरू छन् भने सुझावहरू दिनुहोला। यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सिनुहोला। अहिलेको लागि भने यो भिडियोलाई म अन्त्य गर्छु। तपाईँको दिन शुभ रहोस्।